मलाई बालुवाटारमा निर्देश क्षेत्र भनेर मलाई चाहिँ 200 मिटर वरै रोक्यो। म कति ठाउँमा पानी पाएन होला, कति ठाउँमा खाना पाएन होला, कति ठाउँमा सुत्ने पाएन होला, कति मलाई पोल्यो होला, खुट्टामा घाउ भयो होला। 31 दिनमा 31वटा घाउ भए, 31 ठाउँमै सन्चो भए। तर जुनमा मनमा पीडालाई लिएर अब जान्छु नि म कर्णाली। एउटा साङ्केतिक शब्द हो यो।
हजुर,
यति बेला यहाँभित्र चाहिँ कर्णालीको मुद्दा छ।
यो झोलाभित्र
यो खोल्यो भने के हुन्छ भन्ने चाहिँ यहाँ चाहिँ सरकारले डराएको अवस्था देखियो।
यो खोल्न मिल्दैन अहिले।
अब सरकार डरायो भने हामीले खोल्ने के गर्ने अब?
ए मतलब हामीले अहिले नखोलौँ।
अहिले अब यो यसलाई चाहिँ यहाँको मुद्दा छन्, यहाँभित्रमा कर्णालीका दुःखहरू छन्, पीडा छन्।
अब तपाईँको देब्रेपट्टि झोला देखेँ मैले, तर तपाईँको दाहिनेपट्टि चाहिँ जुत्ता देखेँ। फेरि त्यो जुत्ता पनि प्लास्टिकमा लिएर आउनु भएको रहेछ। यो जुत्ता हामीले उठाउँ मिल्छ?
मैले यो
यो जुत्ता प्लास्टिकमा बोकेर आउनु भएको रहेछ, तर तपाईँ खाली खुट्टा हुनुहुन्छ।
यसै अहिले मैले यहाँको सरकारबाट आश्वासनमा पाएको जुत्ता हो यो। जसरी मैले साङ्केतिक शब्दमा देशको राष्ट्रको ओहदा, एकदम ठुलो ओहदामा बसेको मान्छे प्रधानमन्त्री सम्माननीय भनेर मैले चाहिँ हाम्रो कर्णालीका दुःखहरू पीडाहरू सुनाउने। म कति ठाउँमा पानी पाएन होला, कति ठाउँमा खाना पाएन होला, कति ठाउँमा सुत्ने पाएन होला, कति मलाई पोल्यो होला, खुट्टामा घाउ भयो होला। 31 दिनमा 31वटा घाउ भए, 31 ठाउँमै सन्चो भए।